नेपाल सरकारले हालै एउटा आर्थिक स्थितिपत्र सार्वजनिक गरेको छ र त्यसमा देशको सेयर बजारलाई लिएर एउटा निकै ठूलो महत्वाकांक्षी योजना अघि सारिएको छ। आज हामी यही योजनाको गहिराईमा पुग्नेछौँ र हेर्नेछौँ कि यसले नेपालको आर्थिक भविष्यलाई साँच्चै कसरी बदल्न सक्छ। ल, सुरु गरिहालौँ है त।
ल, सुरुमै एउटा निकै रोचक आँकडाबाट सुरु गरौँ। नेपालको सेयर बजारको जुन कुल पुँजीकरण छ नि, त्यो देशको कुल गार्हस्थ्य उत्पादन मतलब जीडीपीको 77.7% पुगिसकेको छ। सोच्नुहोस् त, यो कति ठूलो आँकडा हो। यसले हाम्रो बजारको आकार कति बढिसक्यो भन्ने कुरा प्रष्टै देखाउँछ।
अब यसलाई रकममै हेरौँ न। यो भनेको 50 खर्ब 9 अर्ब नेपाली रुपैयाँ। यो त कल्पना गर्न पनि गाह्रो हुने रकम हो, होइन त? बजारमा कति ठूलो आर्थिक गतिविधि भइरहेको छ भन्ने कुराको यो एउटा बलियो संकेत हो।
र यति मात्रै होइन, नेप्से सूचकाङ्कलाई हेर्ने हो भने त्यो पनि 2950को बिन्दुसम्म पुग्यो। मतलब यी सबै तथ्याङ्कलाई एकै ठाउँमा राखेर हेर्दा एउटा एकदमै उकालो लागिरहेको, फस्टाइरहेको बजारको चित्र देखिन्छ।
तर एकछिन रोकौँ। केही ठूला ठूला र आकर्षक देखिने अङ्कहरू नै सबै थोक हुन् त? के यतिले मात्रै बजारको वास्तविक स्वास्थ्यलाई देखाउँछ? प्रश्न यो हो कि सतहमा देखिएको यो चमकभित्रको कथा के हो?
ल, अब यही प्रश्नको उत्तर खोज्न यसको भित्री पाटोतिर लागौं, किनभने सरकारकै स्थितिपत्रले केही निकै गम्भीर समस्याहरूलाई औँल्याएको छ, जसले के देखाउँछ भने बाहिरबाट जति चम्किलो देखिए पनि भित्र कतै गहिरो संरचनात्मक समस्याहरू छन्।
यो चार्टलाई हेरौँ त। यहाँ एउटा निकै अचम्म लाग्दो कुरा देखिन्छ। हाम्रो बजारमा हुने कुल कारोबारको 99.4% हिस्सा साधारण सेयर मतलब इक्विटीले मात्रै ओगटेको छ। बाँकी सबै थोक जम्मा 0.6%मा खुम्चिएको छ। यसको सोझो अर्थ के हो भने बजारमा विविधता भन्ने कुरा नै छैन। लगभग सबै लगानी एउटै डालोमा छ।
अब अझै गहिरिएर हेरौँ। स्थितिपत्रले स्पष्ट रूपमा पहिचान गरेका दुईवटा मुख्य संरचनात्मक समस्याहरू के के हुन् त?
यो चार्टले त पुरै कथा नै भन्छ। हेर्नुहोस् त, बजारको आधाभन्दा बढी हिस्सा मतलब 52.2% कसको छ? ब्याङ्क, वित्तीय संस्था र बीमा कम्पनीहरूको। तर जुन वास्तविक उत्पादनमूलक क्षेत्र छ नि, जसले देशको अर्थतन्त्रको मेरुदण्डको काम गर्छ, त्यसको उपस्थिति त लगभग शून्य बराबर छ। कस्तो अचम्मको असन्तुलन!
हो, यसको अर्थ के हो भने हामीले दैनिक जीवनमा प्रयोग गर्ने सामान बनाउने कम्पनीहरू जस्तै सिमेन्ट, औषधि वा खानेकुरा बनाउने उद्योगहरू, तिनीहरू सेयर बजारको यो वृद्धिबाट लगभग बाहिरै छन्। किन? किनभने अधिकांश यस्ता ठूला कम्पनीहरू अझै पनि पारिवारिक स्वामित्वमा छन् र उनीहरू बजारमा सूचीकृत नै भएका छैनन्।
र अर्को ठूलो समस्या, त्यो हो ऋणपत्र बजार। यहाँ हेर्नुहोस् त, नेपाल र विकसित देशहरू बीच कति ठूलो खाडल छ। हाम्रोमा कानुनमा त ऋणपत्र बजार छ, तर व्यवहारमा शून्य। जबकि विकसित देशहरूमा यो लगानी र जोखिम व्यवस्थापनको एउटा यति महत्त्वपूर्ण औजार हो कि यो बजार त कहिलेकाहीँ इक्विटी बजारभन्दा पनि ठूलो हुन्छ।
ल, यति धेरै समस्याको कुरा गरिसकेपछि अब समाधानको कुरा गरौँ। सरकारले यी सबै समस्याको समाधानका लागि चारवटा स्पष्ट स्तम्भमा आधारित एउटा सुधारको खाका अघि सारेको छ। आउनुहोस् हेरौँ ती चार स्तम्भहरू के के हुन्।
यी चार स्तम्भहरूले अघि हामीले कुरा गरेका हरेक समस्यालाई सम्बोधन गर्ने प्रयास गरेका छन्। पहिलो, उत्पादनमूलक कम्पनीहरूलाई बजारमा भित्र्याउने। दोस्रो, विदेशमा रहेका नेपालीहरूलाई लगानीको बाटो खुला गर्ने। तेस्रो, त्यो शून्य अवस्थामा रहेको ऋणपत्र बजारलाई सक्रिय बनाउने। र चौथो, बजारलाई सबैको लागि थप पारदर्शी र स्थिर बनाउने।
अब पहिलो स्तम्भलाई अलि विस्तारमा हेरौँ। ती वास्तविक उद्योगहरूलाई बजारमा ल्याउन के गर्ने त? योजना छ उनीहरूलाई करमा छुट दिने, बजारमा सूचीकृत हुने प्रक्रियालाई एकदमै सजिलो बनाइदिने र केही नियमहरूमा पनि लचकता अपनाउने, ताकि उनीहरूलाई बजारमा आउन प्रोत्साहन मिलोस्।
अब दोस्रो स्तम्भ, यो संख्या हेर्नुहोस् त, 30 लाखभन्दा बढी। यो भनेको विश्वभर छरिएर रहेका गैर आवासीय नेपालीहरूको संख्या हो। यो योजनाले उहाँहरूलाई नेपालको पुँजी बजारमा सिधै लगानी गर्ने बाटो खोल्ने लक्ष्य राखेको छ। सोच्नुहोस् त, यसो हुँदा देशमा कति ठूलो मात्रामा विदेशी मुद्रा भित्रिन सक्छ।
तेस्रो स्तम्भले त्यो लगभग शून्य अवस्थामै रहेको ऋणपत्र बजारलाई साँच्चीकै जीवन्त बनाउने लक्ष्य राखेको छ। यस अन्तर्गत सरकारी ऋणपत्र मात्र होइन, ठूला कम्पनीहरूले जारी गर्ने कर्पोरेट बन्ड, वातावरण मैत्री आयोजनाका लागि ग्रीन बन्ड र नगरपालिकाहरूले जारी गर्ने म्युनिसिपल बन्डसम्मका नयाँ नयाँ लगानीका अवसरहरू सृजना गर्ने कुरा छ।
र अन्तिममा चौथो स्तम्भ, जसको केन्द्रमा छ विश्वास। बजारमा हुने अस्वाभाविक उतार चढाव, भित्री कारोबार र मूल्यमा हुने चलखेल, यस्ता कुराहरूलाई कडा नियमन मार्फत रोक्ने र सबै लगानीकर्ताका लागि बजारलाई सुरक्षित र भरपर्दो बनाउने, यही हो यसको मुख्य उद्देश्य।
ठिक छ, यी सबै त भए सेयर बजार र वित्तीय सुधारका कुरा। तर प्रश्न उठ्छ, यसले आम मानिसलाई र देशको समग्र अर्थतन्त्रलाई चाहिँ के फरक पार्छ त? ल, अब यही महत्त्वपूर्ण सम्बन्धलाई बुझौँ।
वास्तवमा नेपालमा पुँजीको एउटा विशाल भण्डार त्यसै खेर गइरहेको छ अथवा भनौँ निष्क्रिय बसेको छ। जस्तै ब्याङ्कहरूमा थुप्रिएर बसेको 9 खर्बभन्दा बढी रुपैयाँ, विदेशबाट हरेक वर्ष आउने 14 खर्बभन्दा बढीको रेमिटेन्स अनि देशसँग भएको 34 खर्बको विदेशी मुद्रा सञ्चित। यो यति ठूलो रकम हो जुन सही ठाउँमा, मतलब उत्पादनशील काममा लगानी नै हुन सकिरहेको छैन।
हो, यी सबै सुधारहरूको अन्तिम र सबैभन्दा ठूलो लक्ष्य भनेको यही हो, त्यो विशाल निष्क्रिय पुँजीलाई उपभोगबाट तानेर उत्पादनतर्फ मोड्ने, ताकि त्यो पैसाले देशमा वास्तविक उद्योगधन्दा चलोस्, नयाँ रोजगारी सिर्जना होस् र दिगो आर्थिक वृद्धिको एउटा बलियो आधार तयार होस्।
र सरकारको यो मनसाय स्थितिपत्रकै यो वाक्यले स्पष्ट पार्छ, पुँजी बजारको दायरा विस्तार गर्दै उत्पादनमूलक कम्पनीहरूलाई प्रवेश गर्न प्रोत्साहित गर्न, गैर आवासीय नेपालीको लगानी भित्र्याउन र सरकारी ऋणपत्र लगायतको ऋणपत्र बजारको विकास गर्न तत्काल कानुनी सुधार गर्नुपर्नेछ। मतलब सरकारले यी सबै काम गर्नका लागि तुरन्तै कानुनमा सुधार गर्नुपर्छ भन्ने कुरालाई स्वीकार गरेको छ।
योजना त साँच्चै राम्रो सुनिन्छ हैन त? तर अबको बाटो के हो त? मुख्य प्रश्न त यही हो। के यो योजना कागजमा मात्रै सीमित हुन्छ कि यसले यथार्थको रूप पनि लेला?
कार्यान्वयनको बाटो अब सुरु हुन्छ। स्थितिपत्र त आइसक्यो, अबको मुख्य परीक्षा भनेको आउँदो बजेट र नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति हो। स्थितिपत्रमा लेखिएका यी राम्रा कुराहरूलाई ठोस नीति र कार्यक्रममा बदल्न सकिन्छ कि सकिँदैन, अब त्यसैमा सबैको नजर हुनेछ।
र अन्त्यमा यही एउटा सबैभन्दा महत्त्वपूर्ण प्रश्न छोडेर जाउँ। के यो स्थितिपत्रले नेपालको पुँजी बजारको गहिरो संरचनात्मक समस्यालाई समाधान गर्दै साँच्चै एउटा नयाँ र स्वस्थ युगको सुरुवात गर्न सक्ला त? हो, यसको जवाफ त अब भविष्यले नै दिनेछ।